म चाहिँ मिना तामाङ, म नेकपा माओवादी पार्टीको केन्द्रीय सदस्य र अहिले म प्रतिनिधि सभाको सांसद, सङ्घीय सांसद। र मलाई हाम्रो यो रामकृष्ण दाई जो पहिल्यैदेखि चिनेको हो, यहाँ समितिको सदस्य पनि हुनुहुन्छ उहाँले निलबाराहीमा एकचोटि जाउँ न, त्यहाँ त एकदमै ठुलो पहिरो गइरहेछ, धेरै समस्या छ, तपाईँले सदनमा पनि कुरा उठाइराख्नु भएको छ, सबै कुराहरू भइरहेछ, एकचोटि तपाईँ अनुगमन गर्न जाउँ न भन्नुभयो बिहान 81। अनि फेरि आज शनिबारको दिन पनि, अनि त्यसो भए जाउँ त एकछिन एक घन्टा गएर यसो हेरेर आऊँ भनेर म यहाँ आएँ। तर अब यो यहाँको यति ठुलो क्षेत्रफल छ भनेर पनि मलाई थाहा थिएन, नम्बर एक। नम्बर दुई, यति धेरै ठुलो चाहिँ यस्तो पहिरोहरू गइरहेछ भनेर पनि होइन त्यति कुरा थाहा थिएन। किन पहिरो भनेको चाहिँ डाँडा काँडा ए बाहिर बाहिर चाहिँ भनौँ न यो छिमेकी जिल्लाहरूमा मात्रै, काभ्रेतिर, मेरो घर त काभ्रे हो होइन, काभ्रेमा गत वर्षको चाहिँ बाढी पहिरो, बेमौसमको बाढी पहिरोले यति धेरै क्षति भयो कि मानवीय क्षति नै अब 20-22 जना पुग्यो होइन। भनिसके पछाडि मैले त पहिरो त त्यता मात्रै भनी सोचेको थिएँ, तर अचम्म लाग्यो राजधानीको ठाउँ होइन, यहाँ आएर यति ठुलो पहिरो गयो, यति ठुलो चाहिँ भइरहेको रहेछ। तर फेरि पनि यो अहिलेको यो जैविक जो चाहिँ भन्नुहोस् न यो वातावरण जुन बिग्रिरहेको छ, त्यसो हुँदा पहिरो जताततै गइरहेछ। र अब यो पहिरोलाई नियन्त्रण गर्नको निम्ति, यसलाई संरक्षण गर्नको निम्ति यहाँको स्थानीयले पहल गर्नु पर्यो र यसको ओनरसिप चाहिँ राज्यले लिनुपर्छ। फेरि मैले अहिले के पनि गरिरहेको छु भने जस्तो समितिमा, सदनमा हामीले कुरा पनि उठाइरहेका छौँ होइन। त्यो कुरा चाहिँ के हो भने अहिले भर्खरै भूमि विधेयक पास भयो। भूमि विधेयक पास हुँदाखेरि अहिले यो भूमि विधेयकमा चाहिँ हामीले एउटा अव्यवस्थित र अर्को चाहिँ यो प्लटिङहरू गर्ने र अपार्टमेन्टहरू बनाउने भनेर जसरी अहिले विधेयक पास गर्यो, हिजो मात्रै विधेयक पास गर्यो, त्यो विधेयक पासभित्र हामीले चाहिँ सुकुम्बासीको हिसाबले दलित सुकुम्बासीकोलाई जग्गा दिनुपर्छ, जग्गा नहुनेलाई जग्गा दिनुपर्छ। तर ठुला ठुला भूमाफियाहरू छ नि होइन, त्यो भूमाफियाहरूलाई लक्षित गरेर अहिले भूमि विधेयक पास गरेको छ, हिजो पास गरेको छ। हामीले चाहिँ त्यसमा नोट अफ डिसेन्ट पनि राखेका छौँ, हामीले त्यो सहमति पनि जनाएको छैनौँ। र अहिले यो यहाँको क्षेत्रफलहरू हेर्दाखेरि चाहिँ पहिला चाहिँ भन्नुहोस् न अब ठुलै क्षेत्रफल भएको, तर बिस्तारै अतिक्रमण भएको भन्ने कुरा पनि जानकारी भए। र यस्तो अतिक्रमण चाहिँ कसले गरिरहेछ भन्दा सत्तामा पुग्ने, सरकारमा पुग्ने, बिस्तारै बिस्तारै चाहिँ त्यहाँ बस्ती बसाल्ने, अनि बस्ती बसालेर सार्वजनिक जग्गाहरू, राज्यको सम्पत्तिहरू चाहिँ व्यक्ति हरण गर्ने, व्यक्तिले त्यसलाई चाहिँ लिगल्ली बनाउने, पूर्जा बनाउने, त्यस्तो क्रम जारी छ। जसरी हामीले यो गिरिबन्धु टी स्टेटको कुरा उठाइरहेका छौँ, सट्टापट्टा गर्ने के, सहरको गाउँको जग्गा दिएर सहरको जग्गा लिने होइन, त्यस्तै गरिरहेछ। त्यसको विरोध पनि हामीले गरिरहेको छ भने अर्को कुरा चाहिँ अहिले यो बाँसघारी जो चाहिँ भन्नुहोस् न अब हामी सबैले चिनेको कुरा हो होइन। अब चौधरी विनोद चौधरी जसरी चाहिँ चिनिएको छ, देशकै राष्ट्रकै एउटा चाहिँ ठुलो धनी भनेर हामीले चिनिरहेको छ, तर उसकै आफ्नै भाइले बाँसबारी जो त त्यति राज्यको सम्पत्ति त अतिक्रमण गरेर रहेछ नि त, अहिले फिर्ता गरे नि। ललित निवासको त्यत्रो जग्गाहरू अतिक्रमण गरेर रहेछ नि, त्यो फिर्ता गरे नि। त्यसैले अब यहाँको स्थानीय जनता चाहिँ एकदम सक्रिय भएर के गर्नु पर्यो भने यहाँको सम्पत्ति कति हो, निलबाराहीको चाहिँ रेन्ज कति हो, यो यसको रेन्जको संरक्षण गर्नुपर्छ, कुनै व्यक्तिले खान पाइँदैन।
अहिले यहाँ भइरहेको जुन जनस्तरबाट श्रमदान भइरहेको छ, आज 16औँ हप्ताको श्रमदानमा छौँ। अनि यहाँ भइरहेको कामहरू कस्तो लागिरहेछ, अनि यो स्थानीय निकाय अथवा सम्बन्धित निकायहरूले अहिलेसम्म ध्यान दिनुभएको छैन, त्यो विषयमा थोरै भन्नुहुन्छ।
एकदमै पहिलो कुरो त मैले यहीँ आएर देखेँ होइन, श्रमदान गरिरहेको, यसको संरक्षण गर्न खोजिरहेको, तर यसले मात्रै होइन, यसो हेर्दाखेरि भावनात्मक हिसाबले गर्न सक्ने ठाउँ भयो, तर यसलाई चाहिँ राज्यले नै, सरकारले नै, जनप्रतिनिधिहरूले नै यसको चाहिँ विशेष गरी यसको संरक्षण कसरी गर्ने होइन, यसलाई चाहिँ कसरी चाहिँ यसको संरक्षण गरेर यसलाई चाहिँ रोकथाम कसरी गर्ने भन्ने एउटा खालको चाहिँ मास्टर प्लानसहित श्रमदान पनि गर्नुपर्ने हुन्छ होइन। गरिरहेको पनि देखेँ मैले। यो त हाम्रो एउटा पुरातात्विक सम्पदा पनि हो होइन। पुरातात्विक सम्पदा हामी व्यक्ति पनि त्यत्तिकै इन्भल्भ हुनुपर्छ भने राज्य पनि हुनुपर्छ। यो त राज्यको सम्पत्ति हो होइन, राज्यको सम्पत्ति हो भने हामी सबैजनाले श्रमदान गर्नैपर्छ, यसको संरक्षण गर्नैपर्छ। त्यसको लागि अहिले
यो ऐतिहासिक यो निलबाराही क्षेत्रलाई विश्व सम्पदा सूचीमा राख्ने पनि हाम्रो योजना रहेको छ, त्यसको लागि यहाँहरूको पहल अथवा चाहिँ प्रोसेस के हुनसक्छ?
पहिलो कुरो त यहाँको डकुमेन्ट हेर्नुपर्छ होइन। अब यो विश्व सम्पदा सूचीमा राख्नको लागि त्यसको चाहिँ ठुलै प्रोसेसहरू, ठुलै चाहिँ अब के के चाहिने रहेछ, किनभने जस्तो नमोबुद्ध जस्तो, नगरकोट जस्तो होइन, त्यस्तो ठाउँहरू पनि परिरहेको छैन। त्यही तिलौराकोट एउटा त परिरहेछ होइन। भनेपछि अब यो स्वयम्भू भएछ तर बौद्ध भएको छैन भने जस्तै थुप्रै खालको चाहिँ यस्तो विश्व सम्पदा सूचीमा राख्नुपर्ने हाम्रो थुप्रै मठ मन्दिरहरू, ऐतिहासिक पुरातात्विक ठाउँहरू छ। तर त्यो पुरातात्विक ठाउँहरूलाई एउटा विश्व सम्पदामा राख्नको निम्ति चाहिँ अलिकति त्यसको प्रावधानहरू हेर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ संरक्षण अथवा त्यसलाई राख्नको निम्ति त पहिला त यहाँको समिति कतिको सक्रिय छ, यसको इतिहास, यसको किंवदन्ती के हो, यो कुराहरूलाई अलिकति प्राथमिकता दिनुपर्छ।
यतिको भ्रमण गर्दा स्थानीय निकाय, सम्बन्धित निकायले गर्नुपर्ने काम जनस्तरबाट गर्दैछन् अनि उहाँहरूलाई थोरै भनिदिनुहोस्।
त्यसको लागि त अब यहाँको मैले अघि पनि सोधेँ, यहाँको वडा अध्यक्ष को हो होइन, यहाँको चाहिँ अब नगरको अध्यक्ष को हो, प्रदेशका सांसदहरू को को हुनुहुन्छ, सङ्घको सांसद को को छ भनेर मैले यसो जानकारी पनि लिएँ। सायद हाम्रो यहाँ स्थानीय हिसाबले देवेन्द्र श्रेष्ठ र अर्को भावना नकर्मी होइन
श्रेष्ठ।
श्रेष्ठ भनेपछि दुईजना चाहिँ समानुपातिकमा छ माओवादीबाट। अब अर्को यहाँ जितेको, प्रत्यक्ष जितेको सांसद चाहिँ को हुनुहुन्छ, दुर्लभ थापा भन्ने हुनुहुन्छ। तर उहाँहरूले पनि अब जस्तो सङ्घमा भएको हो त, जस्तो भने निलबाराहीको बारेमा त कहिले कुरा उठेको पनि हामीले सुनेनौँ होइन।
योभन्दा अगाडि बागमती यो प्रदेशमा चाहिँ सुरेन राज गोसाइज्यूले थोरै कुरा राख्नु भएको थियो यो निलबारेको विषयमा। हामीले श्रमदान गर्दै गर्दा यहाँहरूले जानकारी पाउनुभयो कि भनेर।
तर मैले त थाहा पाइनँ। यदि अब ठिकै छ, उहाँहरूको दायित्व पनि हो र हामी जहाँसुकैको हुन् हामीले पनि उठाउनु पर्ने हुन्छ। तपाईँहरूले चाहिँ जुन खालको कुरा गर्यो भने राज्यको ढोका ढकढकाउने कुरा, राज्यलाई चाहिँ भन्नुहोस् न यसको जानकारी गराउने कुरा, यसको संरक्षणको लागि केही बजेटहरू छुट्याउने कुरा, यसलाई सम्पदामा लाने कुरामा हाम्रो एकदम भरपूर सहयोग हुन्छ, सपोर्ट हुन्छ होइन। किनभने काभ्रे र भक्तपुर भनेको हामी एउटै प्रदेश पऱ्यौँ, त्यसमा पनि छिमेकी जिल्ला पनि पऱ्यौँ। त्यसो हुँदा यसमा मेरो आफ्नो पनि दायित्व हो भन्ने सोचेको छु मैले।
हस्, यहाँको भ्रमण र तपाईँको कुराको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद। अब रामकृष्ण दाईले यहाँसम्म ल्याउनु भयो आज चाहिँ होइन। यसरी चाहिँ जाउँ न मान्यज्यू, तपाईँले अलिकति एकछिन निरीक्षण गर्यो भने यसको चाहिँ निलबाराहीको लागि केही राहत हुन्छ कि भन्ने कुरा गर्यो। फेरि हामीले यो केन्द्रीय जडीबुटी सहकारी सङ्घ पनि हामीले चलाइरहेका छौँ। त्यसबाट थुप्रै जस्तो यो स्वयम्भू भयो, बौद्ध भयो, यो अहिलेको रिङ रोड भयो, त्यो सबै ठाउँमा हामीले बिरुवाहरू रोप्ने र बिरुवाहरू रोप्ने, बिरुवाहरू उत्पादन गर्ने त्योसँग चाहिँ सहकार्य गरिरहेका छौँ। यहाँको लागि पनि फेरि यो नयाँ प्रजाति खालको जहाँ चाहिँ अब फल जन्ने होइन, अलिकति सौन्दर्य जन्ने, अब यो पहरा अथवा यो चाहिँ पहिरोहरूलाई रोक्न कस्तो खालको बिरुवा लाउने भन्ने त्यसको लागि चाहिँ फेरि मेरो विशेष पहल हुन्छ।
हस्, धन्यवाद।
ल धन्यवाद है।